आजको क्लासमा मैले क्वेसन लिएको छु वर्क एन्ड टाइमको टपिकबाट। सो पाँचवटा क्वेसन युजली जस्तै हामीले सल्भ गर्नेछौँ। सो एसपिएससी सिरिजमा तपाईँलाई स्वागत छ। सो फर्स्ट क्वेसन रहेको छ, A can complete the task in 12 days and B can complete the same task in 16 days. If they work together, how many days will they take to complete the task भनेको छ। सो ए दुईटा मान्छे छ, ए र बी। ए र बीले काम गर्दैछ। ए र बीले काम गर्दाखेरि चाहिँ एलाई लागेछ तपाईँको 12 डेज र बीलाई लागेछ तपाईँको 16 डेज। अब हेर्नुहोस्, ए र बी दुईजनाले काम गर्दैछ। एलाई काम गर्नु सक्नुको लागि चाहिँ 12 दिन लाग्यो भने बीलाई सक्नुको लागि चाहिँ 16 दिन लाग्यो अरे। अब दुईजनाले सँगै गऱ्यो भने चाहिँ कति दिनमा सक्छ त भन्दैछ नि हामीलाई, होइन? ए र बी सँगै काम गऱ्यो, दुईजना सँगै काम गऱ्यो भने चाहिँ कति दिनमा चाहिँ काम सक्छ, how many days they will complete the task भन्दैछ। सो यस्तो क्वेसनलाई जहिले पनि हामीले यहाँ लिनुपर्छ, एलसिएम निकाल्नुपर्छ। एलसिएम निकाल्नुहोस्। एलसिएम नै के हो? हाम्रो टोटल वर्क हो। सो एलसिएम नै के हुन्छ भन्दाखेरि चाहिँ टोटल वर्क हुन्छ। याद गर्नुपर्ने हुन्छ तपाईँले यो कुरा, एलसिएम नै टोटल वर्क हो। सो एलसिएम 12 र 16 को एलसिएम निकाल्नुहोस्, 12 र 16 को एलसिएम। सो दुइटाको कमन फ्याक्टर 4 छ। सो 4 3 चाहिँ 12, 4 4 चाहिँ 16, 3 1 चाहिँ 3, 4 ले 4, सो 4 1 चाहिँ 4। सो 4 3 चाहिँ 12, राइट? 4 3 चाहिँ 12 एन्ड 12 4 चाहिँ 48, 12 4 चाहिँ 48 हुन्छ, होइन? सो यहाँ तपाईँको आयो 48। यो भयो तपाईँको टोटल वर्क, टोटल वर्क। ओके, अब हामीलाई के निकाल्नु भनेको छ भन्दाखेरि चाहिँ अब हेर्नु, दुईजनाले सँगै काम, अब हामीले ए को एफिसियन्सी मलाई याद छैन। एफिसियन्सी मतलब एक दिनमा उसले चाहिँ कति युनिट काम गर्छ। सो टोटल वर्क चाहिँ हाम्रो 48 भयो, मतलब 48 भयो। एलसिएम नै हाम्रो, एलसिएम नै के हो? टोटल वर्क, अघि मैले भनिसकेँ। अब ए को एफिसियन्सी कति हो भन्दाखेरि चाहिँ total work divided by number of days they can complete the work. So this is how much? 12. How many times is 48? 12. 4 times is 48. So 4 unit per day, 4 unit per day. Okay, त्यसो प्रकारले बी को एफिसियन्सी कति हो भन्दाखेरि चाहिँ तपाईँको 48 by 16. So 16 3 is 48, right? So 3 unit per day. So एले 4 युनिट काम गर्दो रहेछ, बीले कति गर्दो रहेछ भन्दाखेरि चाहिँ 3 युनिट काम गर्दो रहेछ। पर डेमा कुरा गरेको हामीले, पर डेमा यति काम गर्दो रहेछ। ओके, अब उनीहरू दुईजनै सँगै काम गर्यो भने चाहिँ कति गर्छ भन्दाखेरि चाहिँ अब हेर्नु, ए र प्लस बी दुईजनाको एफिसियन्सी निकाल्नु पर्यो। सो कति हुन्छ भन्दा चाहिँ 7 हुन्छ। यो 4, यो 4 3, so 7 unit per day, 7 unit per day हुन्छ। ए र बीको दुईजनाको कम्बाइन्ड एफिसियन्सी कति हुन्छ भन्दाखेरि चाहिँ ए र बी दुईजनाको कम्बाइन्ड एफिसियन्सी हुँदैछ तपाईँको 7 युनिट पर डे। तपाईँले होप यहाँसम्म कुरा बुझ्नुभयो होला। सो यो फर्स्ट 48 के हो भन्दाखेरि चाहिँ टोटल वर्क हो, टोटल वर्क हो। सो ए को एफिसियन्सी एक दिनमा उसले 4 युनिट काम गर्छ, बीले 3 युनिट काम गर्छ भनेपछि दुईजनाले कति गर्दो रहेछ? 7 युनिट काम गर्छ। सो टोटल वर्क अब हामीलाई भन्दैछ दुईजनाले सँगै कति दिनमा सक्छ भन्दाखेरि चाहिँ टोटल वर्कलाई चाहिँ दुईजनाको एफिसियन्सी ए प्लस बीको एफिसियन्सीले डिभाइड गर्यो भने चाहिँ हाम्रोमा टोटल डेज आउँछ। भनेपछि हाम्रोमा कति छ? Total work is 48, 48 divided by 7। Okay, so 7 6 48, sorry 7 6 42, 7 6 42, हाम्रोमा रह्यो 6, हाम्रोमा लग्यो 6। सो सिम्पल हेर्नुहोस् है, 48 बाई 7 भनिरहेको छ, 7 6 42 भइहाल्यो। हाम्रोमा कति उब्रियो भन्दा 6 उब्रियो, पोइन्ट लगाएपछि 60 भयो। 7 8 56, 7 8 56, 4 उब्रियो 40 हुन्छ। सो 0 आउँदा so 6.85 days. So this your answer. Okay, 6.85 डेजमा चाहिँ हामीले के गर्नु सक्दो रहेछ भन्दा चाहिँ दुईजनाले नै काम चाहिँ सक्दो रहेछ। फाइन। ओके, नेक्स्ट क्वेसन हेरौँ। सो नेक्स्ट क्वेसनले भन्दैछ A is 1.5 times as efficient as B. If both A and B together can complete a work in 18 days, how many days will B alone take the complete work? Okay, so यसमा चाहिँ हामीलाई एफिसियन्सी दिएको छ, मतलब सिम्पल बुझ्नुहोस्, यो ए भयो, यो बी भयो, तरिका सेम हो, तपाईँलाई एउटा तरिका सिकाउँछु। सो बीले 1 युनिट काम गर्छ दिनमा भने चाहिँ एले चाहिँ 1.5 गर्छ अरे।
1 यहाँ भन्दैछ A is 1.5 times as efficient as B, B भन्दा चाहिँ 1.5 टाइम्स भित्र छ भनेपछि सो यसलाई मैले 10ले मल्टिप्लाई गरिदिएँ भने के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको नयाँ आउँछ, तपाईँको यहाँ ए आउँछ, तपाईँको सिम्पल ए र बीको रेसियो कति आउँछ भन्दाखेरि चाहिँ ए आउँछ 15 र बी आउँछ 10। मतलब यो के हो भन्दा एफिसियन्सी हो है, यो चाहिँ फेरि यति याद गर्नुहोस्। अघिको क्वेसनमा चाहिँ यहाँ चाहिँ टोटल नम्बर अफ डेज थियो भने यहाँ एफिसियन्सी हो। अब if you take the LCM of this two, you will get 30। 15 र 10को एलसिएम कति हुन्छ? 30 हुन्छ। र एलसिएम हामीले लिनुपर्नेवाला छैन यहाँनिर यसको केसमा, ठिक छ नि होइन? ओके, अब यहाँनिर तपाईँलाई यति कुरा भयो, एफिसियन्सी हामीले निकाल्यो, ए र बीको एफिसियन्सी निकाल्नु। अब हेर्नु यहाँ ए र बीको एफिसियन्सी कति हुन्छ भन्दाखेरि चाहिँ ए प्लस बी दुईजनाको एफिसियन्सी कति हो भन्दाखेरि चाहिँ 25 unit per day, 25 unit per day चाहिँ ए र बी दुईजनाको एफिसियन्सी हो। के गरेको मैले केही पनि गरेको छैन, फेरि पनि हेर्नुहोस् बी यहाँ भन्दैछ A is 1.5 times as efficient as B, बीको चाहिँ बी भन्दा चाहिँ ए चाहिँ 1.5 टाइम्स एफिसियन्ट छ अरे। सो भनेपछि बी 1 हो भने चाहिँ ए चाहिँ 1.5 हो, सिम्पल। सो मैले 10ले मल्टिप्लाई गरेको पोइन्ट हटाउनुको लागि, so 1 into 10 is 10, 1.5 into 10 is 15। So 15 भन्ने मतलब ए को एफिसियन्सी छ 15 युनिट पर डे, बीको एफिसियन्सी छ 10 युनिट पर डे, भनेपछि टोटल एफिसियन्सी भयो 25 युनिट पर डे। अब हामीलाई भन्दैछ in how many days B alone can complete the task. So दुईजनाले 25 युनिट्स पर डे गर्छ अरे। टोटल हेर्नुहोस् है, अब टोटल कति छ, टोटल कति दिनमा सक्दैछ दुईजनाले भन्दा 18 डेजमा सक्दैछ भनेपछि टोटल कति दिनमा सक्छ भनेपछि 18 इन्टु 25। हेर्नुहोस् है, 18 इन्टु 25 किन गरेको भन्दाखेरि चाहिँ 18 दिनमा काम सक्दैछ, 18 दिनमा काम सक्दैछ। सो र दुईजनाको एफिसियन्सी 25 छ। सो डिभाइडेड बाई ए बीले कति युनिट काम गर्छ भन्दा चाहिँ 10 युनिट काम गर्छ, बीले 10 युनिट काम गर्छ। So if you solve this, 5 फाइभले काटिदिउँ, 5 2 जा 10, 5 5 जा 25, 2 1 जा 2, 2 9 जा 18, 9 5 जा 45 डेज चाहिँ तपाईँको आन्सर हो। 45 डेज तपाईँको answer, option number 1 is your correct. हेर्नुहोस् है, मैले फेरि केही पनि गरेको, तपाईँले अब साह्रो पर्छ होला बुझ्नुको लागि, केही गरेको छैन। ए र बीको एफिसियन्सी निकाल्यो 25 डेज भनेर 25 डेज हाम्रोमा निक्लिहाल्यो। अब दुईजनाले 25 डेज मतलब 25 युनिट पर डे काम गर्छ अरे, भन्नुको मतलब उनीहरूले कति दिनमा काम सक्दैछ, 18 दिनमा काम गर्न सक्दैछ भनेपछि 25 इन्टु 18 तपाईँको टोटल वर्क भयो। यो भयो तपाईँको टोटल वर्क। किन टोटल वर्क भयो भन्दाखेरि चाहिँ टोटल एफिसियन्सीसँग जब तपाईँले नम्बर अफ डेज इन्टु गर्छ त्यसलाई हामीले टोटल वर्क निक्लिहाल्छ। किनभने एक दिनमा चाहिँ 25 युनिट काम गर्दैछ भने 18 दिनमा चाहिँ त्यसले काम सक्छ। ओके, अब बीले काम गर्नु सक्छ कति, बीको पनि त निकाल्नु भनेको छ, बीले एक्लै गऱ्यो भने कति गर्छ भन्दाखेरि चाहिँ यसो डिभाइडेड बाई बीले एक्लै गर्छ 10 युनिट पर डे। सो यसलाई हामीले सल्भ गरेर चाहिँ हामीले कति पायो, 45 डेज पायो। So that is our answer. Hope तपाईँले कुरा बुझ्नुभयो होला। So moving on, next question हेरौँ। So A can complete a job in 10 days and B can complete in 15 days. They work on an alternative days starting with A. How many days will the work be complete? Okay, simple, यहाँ पनि सजिलो छ। ए र बी, एले काम 10 दिनमा सकेछ, बीले कति दिनमा सकेछ, 15 दिनमा। एलसिएम लियो 30 एलसिएम भयो। यो तपाईँ भयो टोटल वर्क, सिम्पल भयो। टोटल वर्क हाम्रो एलसिएम नै के हुन्छ, टोटल वर्क। अब भन्दैछ एले काम गर्यो, बीले काम गर्यो। सो एले पहिला पहिला यसो गरेछ, एले काम गर्यो अरे फर्स्टमा, त्यहाँ फेरि बीले काम गर्यो अरे अर्को दिन, त्यहाँ फेरि एले काम गर्यो अर्कोमा, भनेपछि फेरि बीले अर्को दिन काम गर्दैछ। सो यसरी काम गर्दैछ, ठिक छ। अब पहिला हामीले एफिसियन्सी निकालौँ। हेर्नुहोस् एफिसियन्सी कसरी निकाल्छ, सिम्पल डिभाइड गर्नु पऱ्यो। सो ए को एफिसियन्सी कति हुन्छ भन्दाखेरि चाहिँ यहाँ हुन्छ 3 हुन्छ, यसको हुन्छ 2। So 3 unit per day हुन्छ र यहाँ हुन्छ 2 युनिट पर डे। ओके, अब हेर्नु मतलब उनीहरूको सिक्वेन्स के छ, एबी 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 हो, एबी एबी, ठिक छ नि होइन। सो एबी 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 छ तपाईँको, सिम्पल कुरा बुझ्नुहोस्, एबी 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 छ फर्स्ट। भनेपछि फर्स्टमा एले 3 युनिट काम गर्छ, एले 2 युनिट काम गर्छ, एले 3 युनिट, एले 2 युनिट, एले 3 युनिट, एले 2 युनिट, एले 3 युनिट, एले 2 युनिट। अब आफै बुझ्नुहोस् त, यो हेर्नुहोस्, यो फर्स्ट डे, यो फर्स्ट डे, यो सेकेन्ड डे, यो थर्ड डे, यो फोर्थ डे, यो फिफ्थ डे, यो सिक्स डे, यो सेभेन डे, यो 8 डे, 9 डे, 10 डे हुँदै जाउँ। ए बी, अब यो 3 युनिट, यो 2 युनिट। अब हेर्नुहोस् तपाईँले सिम्पल लजिक पक्रिहाल्नु भयो होला। यसै यो क्वेसन लियो भन्दैछ, अब कति दिनमा चाहिँ काम सकिन्छ। सो टोटल हाम्रोमा 30 छ काम। सो यसले यहाँ 3 सक्यो, 2 3 दिन गर्दा हेर्नुहोस् है, 3 + 2 5 6 7 8 9 10 11 12 13 14 15।
सो 6 डेजमा चाहिँ उसले 15 युनिट काम गर्दो रहेछ। हेर्नुहोस् है, सिम्पल, यो 6 डेज मात्रै मैले कन्सिडर गरेँ, 6 डेज। हेर्नु 3, एले 3 युनिट काम गर्छ किनभने ए को एफिसियन्सी 3 हो। सो एले 3 युनिट काम गर्यो, बीले 2 युनिट काम गर्यो, फेरि एले 3 युनिट काम गर्छ अर्को दिनमा, फेरि बीले आयो अर्को दिनमा 2 युनिट काम गर्छ। भनेदेखिलाई फर्स्टको 3 युनिट 2 युनिट 5 युनिट भइहाल्यो, फेरि 3 unit 8 unit 9 10 unit 13 15 unit, मतलब 6 डेजमा चाहिँ कति उसले काम गर्छ भन्दा चाहिँ 15 युनिट काम गर्छ भने फेरि अर्को 6 डेजमा उनीहरूले कति काम गर्छ, 15 युनिट काम गर्छ। सिम्पल लजिक हो त्यो। भनेपछि टोटल उसले कति दिनमा काम सक्ने रहेछ भन्दाखेरि चाहिँ टोटल उसले सक्ने रहेछ 12 डेमा, 6 + 6 12। सो 12 डेज तपाईँको आन्सर हुन्छ यसमा। हो, तपाईँले क्वेसन बुझ्नुभयो होला। क्वेसनले फेरि के पनि भन्दैछ, म फेरि पनि भन्दैछु तपाईँलाई, ए र एले काम गर्यो अरे 10 दिनमा सक्छ अरे भने बीले 15 दिनमा सक्छ अरे, उनीहरू अल्टरनेटिभ काम गर्यो अरे, एले पहिलो दिन गर्यो अरे, बीले अर्को दिन गर्यो अरे, फेरि एले अर्को दिन गर्यो, फेरि अल्टरनेटिभ गर्यो भन्दैछ। सो टोटल हाम्रोमा 30 युनिट वर्क छ, टोटल वर्क हाम्रो 30 युनिट हो भने एले 3 युनिट फर्स्टमा गर्यो, बीले सेकेन्ड युनिट 2 सेकेन्ड 2 युनिट सेकेन्डमा गर्यो, सेकेन्ड डेमा गर्यो। फेरि सिमिलरली थर्ड डेमा एले 3 युनिट गर्यो, फोर्थ डेमा चाहिँ बीले फेरि 2 युनिट गर्यो। त्यस्तै प्रकारले तपाईँको 6 डेजमा चाहिँ उनीहरूले 15 युनिट काम सकेको हुन्छ भने हेर्नु 6 डेजमा उनीहरूले 15 युनिट गर्छ, 6 डेजमा चाहिँ उनीहरूले 15 युनिट काम गर्दै सक्दैछ भनेपछि हाम्रोमा टोटल 30 युनिट छ। फेरि अर्को 6 डेजमा उनीहरूले कति युनिट काम गर्छ, 15 युनिट काम गर्छ भने चाहिँ 15 + 15 is 30। So भनेपछि 15 + 15 is 30, 30 unit काम भयो भनेपछि टोटल हाम्रो एन्सर कति हो, 6 + 6 12 is our answer. Okay, moving on, हेरौँ नेक्स्ट क्वेसन हेरौँ। A tank can filled by pipes in pipe A in 24 minutes and pipe B in 36 minutes and pipe C can empty the full tank in 18 minutes. So if all three pipes are open together, how long will take to fill the tank? Simple, हामीले एन्सर एकदम सजिलो तरिकाले निकाल्छ। A, B र C तिनटैको मैले एलसिएम लिएँ ल फर्स्टमा। सो एले 24, एले 36 र एले 18। So if you take the LCM, फेरि यसको एलसिएम आयो 72, 72 भयो तपाईँको। यहाँ चाहिँ टोटल वर्क, टोटल मतलब टोटल यहाँ मिनटमा दिइरहेको छ भने चाहिँ टोटल मिनट भयो 72 मिनट, टोटल मिनट। ओके, अब हेर्नु एफिसियन्सी निकालौँ। एफिसियन्सी निकाल्दाखेरि सिम्पल एफिसियन्सी निकाल्नु पऱ्यो। 24 how many times is 72? 3 times. So A को एफिसियन्सी रहेछ, ए को एफिसियन्सी रहेछ 3, बी को एफिसियन्सी रहेछ 2 हैन, र सी को एफिसियन्सी रहेछ 4। सिम्पल। अब भन्दैछ ए र बीले चाहिँ भर्दैछ। सो ए प्लस बीले चाहिँ के गर्दैछ, भर्दैछ, मतलब 5 unit पर मिनट छ। र सीले घटाउँदैछ, सीले चाहिँ के गर्दैछ भन्दा चाहिँ निकाल्दैछ, मतलब 1 युनिट पर मिनट भनेपछि 5 माइनस सरी 4 हो, यहाँ 4 हो। सो वाक भयो नि होइन, सिम्पल रहेछ। हेर्नुहोस् है, फेरि पनि भन्दैछु है मैले, एले 24 मिनटमा ट्याङ्की फुल गर्छ भने बीले 36 मिनटमा ट्याङ्की फुल गर्छ अरे, तर सीले चाहिँ फुल ट्याङ्की चाहिँ 18 मिनटमा घटाइदिन्छ अरे। मतलब तिनजनाले टोटल एलसिएम टोटल टाइम भयो 72 मिनट्स, टोटल टाइम 72 मिनट्स भयो। र सिम्पल यसको चाहिँ एन्सर चाहिँ 72 नै हो, किनभने हामीले के भन्दैछ भन्दाखेरि चाहिँ how long will take to fill the tank if all the three pipes are open together, how long will it take to fill the tank भन्दैछ। किनभने ए प्लस बीले 5 युनिट पर मिनट काम गर्छ भने सीले 4 युनिट पर मिनटमा काम गरेर पानी बाहिर निकालिहाल्छ भनेदेखि 72 मिनट लाग्यो नि त। 72 मिनटको बादमा त उनीहरूले ट्याङ्की फेरि फुल गरिदिन्छ। So answer is 72 minute. Okay, so next question हेरौँ। यहाँ भन्दैछ A B and C together can complete a work in 8 days. A alone can do the in 12 days and B alone in 18 days. C work for only the first 4 days, after which A and B continue. In how many total days is the work completed भन्दैछ। सिम्पल, अघिको जस्तै टेक्निक। अब हेर्नुहोस् है, A plus B plus C तिनजनाले कति दिनमा सक्दैछ, 8 दिनमा सक्दैछ। एले सक्दैछ तपाईँको कति दिनमा भन्दाखेरि एले गरिसक्दैछ 12 दिनमा, र बीले कति दिनमा सक्दैछ भन्दाखेरि चाहिँ बीले गर्नु सक्दैछ 18मा। सो एलसिएम लिनुहोस् फेरि, सिम्पल कुरा, 8, 12 र 18को एलसिएम लिनु पऱ्यो, तिनटाको एलसिएम लिनु पऱ्यो। सो 8, 12 र 18 तिनटैको एलसिएम कति हुन्छ भन्दाखेरि तपाईँको हेर्दाखेरि सल्भ गरिहेरौँ।
सिम्पल टूले गर्दा भइहाल्छ। टूले 2 4 जा 8, 2 6 जा 18, 2 9 जा 18 हैन। अब थ्रीले गर्छु, 3 3 3 जा 6, 3 3 जा 9। अब कसले गर्नु पर्यो, फेरि थ्रीले गर्नु, ए सरी 3 3 6 होइन, सो सरी यहाँ मिस्टेक गरेँ मैले। 3 2 जा 6 हुन्छ, 3 2 जा 6। अब टूले गर्नु, 2 2 जा 4, 2 1 जा 2, 3 भयो। अब फेरि टूले गर्नु पर्यो, 2 1 जा 2, थ्रीले गर्नु पर्यो लास्टमा। सो थ्रीले गर्दा 3 1 जा 3। सो हेर्नुहोस् 2 3 जा 6, 6 2 जा 12, 12 2 जा 24, 25 24। हेर्नुहोस् है फेरि सरी मिस्टेक भयो यहाँ जस्तो लाग्यो। 3 2 जा 6, 6 2 जा 12, 12 2 जा 24। So 24 times 3 is how much again? 72. 24 times is 3 is how much? 72. हेर्नुहोस् 3 4 जा 12, 2 carry 1, 3 1 6, 72. So answer 72 चाहिँ हाम्रो के आयो भन्दाखेरि चाहिँ एलसिएम आयो, ठिक छ। एलसिएम मैले 72 निकालिसकेँ। ओके, अब क्वेसन अलिकति ट्विस्ट छ। यहाँ भन्दैछ ए एन ए र अब एफिसियन्सी निकालौँ, एफिसियन्सी निकाल्नुहोस्। हेर्नुहोस् efficiency A plus B plus C तिनजनाको एफिसियन्सी कति छ, तिनजनाको एफिसियन्सी कति छ भन्दा 72 बाई 8 हुन्छ। So 9 unit per day, 9 unit per day. So A को एफिसियन्सी छ, ए को एफिसियन्सी छ 72 बाई 12 भनेपछि 12 12 6 जा 72, so 6 unit per day, 6 unit per day छ। अन्त तपाईँको बी को एफिसियन्सी कति छ भन्दाखेरि तपाईँको 18 4 जा 72, राइट? 18 4 जा 72, so 4 unit per day, 4 unit per day. Okay, अब यहाँ भन्दैछ क्वेसन हेर्नुहोस् है, यो यहाँसम्म हामीले निकालिसक्यौँ, हामीले टोटल वर्क पनि निकाल्यौँ, त्यहाँबाट एफिसियन्सी पनि निकाल्यौँ। मतलब तिनजनाले चाहिँ काम गर्यो भने 9 युनिट पर डे काम गर्दो रहेछ। टोटल हाम्रोमा 72 युनिट काम छ, टोटल हाम्रोमा 72 युनिट काम हो। सो एले 6 युनिट काम गर्छ दिनमा, बीले गर्छ 4 युनिट काम गर्छ। भनेदेखि अब भन्दैछ फर्स्ट 4 डेज चाहिँ तिनजनाले काम गर्यो भनेपछि तिनजनाले काम गर्नु कति सक्यो भन्दा चाहिँ फर्स्ट 4 डेज, 4 डेज 4 दिन चाहिँ तिनजनाले काम गर्यो भनेदेखि 4 दिन 4 इन्टु यसो गर्नु सक्छु मैले, 4 इन्टु 9 गऱ्यो 36 युनिट काम गरिहाल्यो फर्स्टमै। हेर्नुहोस् है, 4 दिन लगाएर 4 डेज चाहिँ काम गर्यो नि त, 4 डेज चाहिँ काम गर्यो, 4 डेज चाहिँ तिनजनाले काम गर्यो, किनभने तिनजनाले चाहिँ 9 युनिट काम गर्दैछ भनेपछि 9 इन्टु 4 36 युनिट। अब 72मा 36 गइहाल्यो, 36 रह्यो। सो 36 चाहिँ कसले काम गर्छ भन्दा चाहिँ उब्रेको ए र बीले काम गर्छ भन्दैछ। सो ए र बीको एफिसियन्सी कति छ, 6 प्लस 4 10 हुन्छ। सो डिभाइडेड बाई 10 गर्दा 3.6 आयो। So 4 plus 3.6, so total is how much? 7.6, 7.6 days is your answer. Simple छ यो पनि, साह्रो चाहिँ थिएन, सजिलै क्वेसन छ। सो यसको आन्सर अप्सन नम्बर बी।